देशका केही जिल्लाहरूमा अहिले कुखुरामा बर्ड फ्लू रोग देखा पर्न थालेको छ। यो रोग नियन्त्रणका लागि सरकारवाला निकायहरू छलफल पनि गरिरहेका छन्। यसैबीच स्याङ्जाको वालिङमा पनि बर्ड फ्लू रोग रोकथाम तथा नियन्त्रण सम्बन्धी सचेतना कार्यक्रम पनि गरिएको छ। बर्ड फ्लू रोग इन्फ्लुएन्जा ए नाम गरेको एक प्रकारको विषाणु माध्यमबाट पन्छीहरूमा लाग्ने सङ्क्रमण रोग हो। यस रोगबाट विशेष गरी कुखुरा, टर्की जस्ता पन्छीहरूमा बढी प्रभावित हुन्छन्। हाँस, जङ्गली चराहरू रोगको लक्षण नदेखाई रोगवाहकको रूपमा देखा पर्न सक्छन्। चराहरूमा यो रोग सर्वप्रथम सन् 1878मा पहिचान भएको थियो। नेपालमा सबैभन्दा पहिले 2065मा झापाबाट बर्ड फ्लू सङ्क्रमण फैलिएको थियो। हामीले यसै विषयमा स्याङ्जाका भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख विश्वनाथ गौतमलाई सोधेका थियौँ।
यो बर्ड फ्लू भनेको यो एउटा भाइरसबाट पंक्षी जातिमा लाग्ने अति सङ्क्रमण हुने खालको एउटा रोग हो र यो रोग विशेष गरी नेपालमा 2009मा पहिलाचोटि झापामा देखा परेको थियो र अहिले पनि हाम्रो छिमेकी जिल्ला कास्कीमा देखा परेको छ। र यो विशेष गरी कुखुरा पाल्ने किसानहरूले ध्यान दिनुपर्ने कुराहरू के हो भने यो बर्ड फ्लू रोग लाग्यो भने कस्तो खालको लक्षणहरू देखाउँछ भनेर यो किसानहरूले बुझ्नुपर्ने, जान्नुपर्ने जरुरी छ। र यसमा विशेष गरी कुखुराहरू एकैचोटि धेरै सङ्ख्यामा मरे र कुखुराको सिउरमा, लोतीमा र कुखुराको खुट्टामा अथवा अन्य भागमा रक्तस्राव भएको जस्तो एक किसिमको सुनिएको अवस्था र निलो भागहरू देखियो भने हामीले बर्ड फ्लूको शङ्का गर्नुपर्ने हुन्छ। र बर्ड फ्लू छिमेकी जिल्लामा आए पनि स्याङ्जामा आइसकेको पुष्टि भएको छैन र स्याङ्जामा पनि बर्ड फ्लू आउन नदिनको लागि हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले यो नमुनाहरू सङ्कलन गरेर हाम्रो प्रयोगशाला पोखरामा रोग डायग्नोसिसको लागि पठाएको छ र ल्याबमा गरिएको परीक्षण अनुसार त्यसमा कुनै बर्ड फ्लूको भाइरसहरू देखा परेको छैन। तसर्थ म किसान दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने यो रोग आफैमा त्यति धेरै छिटो फैलिँदैन, तर यदि किसानहरूले धेरै कुखुराहरू मर्यो अनि टाउको सिउर र टाउको लोतीहरू सुनिएको देखियो भने तुरुन्त नजिकको पशु सेवा शाखामा सम्पर्क गर्नुपर्छ र सम्पर्क गरेर त्यसको नमुना जाँचको लागि हाम्रो प्रयोगशाला पोखरामा छ, पोखरामा पठाइयो भने तत्काल यो बर्ड फ्लू पोजिटिभ छ अथवा नेगेटिभ छ भन्ने कुरो जानकारी पाउन सकिन्छ।
यो रोग रोगी कुखुरा, सङ्क्रमित सुली, उपकरणहरू, पानी, दाना आदिसँग प्रत्यक्ष तथा अप्रत्यक्ष सम्पर्कबाट पन्छीहरूबीच सर्न सक्दछ। त्यसैगरी बसाइ सरेर आउने जङ्गली चराहरू तथा जीवित पन्छी तथा पन्छीजन्य सामग्रीहरूको अवैध कारोबारबाट समेत यो रोग सर्न सक्दछ। मानिसमा जिउँदो वा मरेको चराको प्रत्यक्ष सम्पर्कबाट यो रोग सर्न सक्दछ। असाध्यै तीक्ष्ण प्रकारको अवस्थामा रोगको कुनै लक्षण नदेखाई केही घण्टाभित्रमा 100% सम्म कुखुराको मृत्यु हुन सक्छ। सामान्यतया धेरै कुखुराहरूको मृत्यु भएमा, श्वास प्रश्वास सम्बन्धी गम्भीर लक्षणहरू देखिएमा, टाउको सिउर र लोती निलो भएमा, खुट्टामा रक्तस्राव देखिएमा, पक्षघात देखिएमा, पातलो छेरेमा, अन्डा उत्पादन अचानक घटेमा, जलजले अन्डा पारेमा बर्ड फ्लूको शङ्का गर्न सकिन्छ। यस रोगका कतिपय लक्षणहरू कुखुरामा देखिने अन्य श्वास प्रश्वास सम्बन्धी रोगहरू जस्तै रानीखेत, कुखुराको हैजा आदिसँग मिल्न जाने हुँदा धेरै सङ्ख्यामा कुखुराहरू बिरामी परेमा आवश्यक शङ्का गर्नुभन्दा नजिकको पशु सेवा कार्यालयमा तुरन्त खबर गर्नु उपयुक्त हुन्छ। यस रोगको रोकथामको लागि कृषक तथा नागरिक समाज तथा सर्वसाधारणको भूमिका समेत महत्त्वपूर्ण हुन्छ। कुखुरा खोरहरूमा जैविक सुरक्षाका उपायहरू कडाइका साथ अवलम्बन गर्ने, कुखुरा फार्ममा काम गर्ने व्यक्तिहरूको व्यक्तिगत सरसफाइमा विशेष ध्यान पुर्याउने, जिउँदो पन्छीहरूसँग कम लसपस गर्ने, मासु तथा अन्डा राम्रोसँग पकाएर खाने, कहीँ कतै अवैध पन्छी तथा पन्छीजन्य पदार्थहरूको ओसार पसार भएको थाहा पाएमा सम्बन्धित निकायलाई जानकारी दिने, पन्छीहरूको असामान्य र ठूलो सङ्ख्यामा मृत्यु भएको थाहा पाएमा तुरुन्तै नजिकको पशु सेवा निकाय वा कार्यालयहरूमा खबर गरिदिने, मरेका पन्छीहरू अल्पत्र नफाली राम्रोसँग खाडल खनेर गाड्ने, अनावश्यक हल्लाको पछाडि नलागी आधिकारिक निकायको सूचनामा विश्वास गर्ने, व्यवसायका लागि पालेका कुखुरा अवस्था अनि आफूले खाने मासु के कस्तो छ भनेर बुझेर मात्र खाने बानी बसालौँ।